यति बेला भने म मेरो स्वर्गीय बुवालाई भेट्नको लागि जाँदैछु, भन्दा पनि मेरो स्वर्गीय बुवाको घर।
यो चाहिँ हाम्रो बुवाको सिद्ध मन्दिर हो।
जेठो त्यो माइला बुवाको त्यो बाजे ऊ त्यो नरबहादुर।
सिर्जा यति ठुलो बिल्डिङ कलेज बनेछ अहिले त यहाँ। पानी खोल्ने बन्द गर्ने। अनि यहाँनिर चाहिँ यो ट्याङ्कीको पानी चाहिँ खान्थ्यौँ हामीले।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक पेज प्रीति स्वर्णकार र युट्युबमा। यति बेला भने म मेरो स्वर्गीय बुवालाई भेट्नको लागि जाँदैछु, भन्दा पनि मेरो स्वर्गीय बुवाको घरतर्फ जाँदैछु। के कस्तो हुन्छ पुरा भिडियो हेर्नुहोला। मेरो बुवा बितेको अब कार्तिक 12 गते चाहिँ 3 वर्ष हुन्छ र धेरै वर्ष पछाडि मेरो स्वर्गीय बुवाको घर हेर्नको लागि जाँदैछु, मतलब चिहानमा जाँदैछु। के कस्तो हुन्छ पुरा भिडियो हेर्नुहोला है त।
अब भने हामी जाँदैछौँ बुवाको घरतर्फ, बुवाको मन्दिरतर्फ। हामीले बुवालाई चाहिँ मन्दिर बनाइदिएका छौँ र यति बेला मम्मीलाई सोध्दैछु मैले ब्यागमा चाहिँ के के राख्नु भएको छ भनेर र अगरबत्ती राखेको छु भन्नुभएको छ। यो चाहिँ हाम्रो गाउँको बाटो र समथिङ अब हामी आइसक्यौँ, लगभग आइसकेका छौँ हामी। अब बुवा मम्मीले चाहिँ यहाँको बच्चासँग कुरा गर्दै हुनुहुन्छ, किन रोडमा बसेको बाबु एक्लै भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ। र हामी अब जाँदैछौँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ पानी ट्याङ्की बनाएको रहेछ। अहिले नयाँ पानी ट्याङ्की, दुईवटा ट्याङ्की रहेछ, पहिला चाहिँ पुरानो ट्याङ्की थियो। र यहाँनिर चाहिँ हामीले बनाइदिएका छौँ। फाइनली यति बेला पनि हामी आइसक्यौँ बुवाको मन्दिरतर्फ। र यहाँनिर हामीले बिसौना पनि बनाइदिएका छौँ सबैजनाको लागि।
चाहिँ यहाँ केही पुण्यहरूमा चाहिँ धुपबत्ती बाल्छन्। यहाँनिर चाहिँ यो चाहिँ सिद्ध मन्दिर हो। यहाँनिर चाहिँ हाम्रो बुवाको नाम सञ्जय कुमार, अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ। जन्ममिति रोल्पा यहाँनिर देख्न सक्नुहुन्छ। के भयो? छैन अगरबत्ती त?
र यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो बुवाको मन्दिर रहेको छ। र मलाई आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन यति बेला चाहिँ, निकै नै मन भावुक हुँदैछ, निकै नै दुःख लागिरहेछ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो बुवाको, बाजेको, माइला बुवाको, दाईको यो चाहिँ हामीले बिसौना बनाएका हो। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सबै हाम्रा आफ्ना घरका फ्यामिलीहरू जो बित्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले यहाँ बिसौना बनाएका छौँ। तर बुवाको चिहान चाहिँ अलिकति पर छ, हामी जान असमर्थ भयौँ। यति बेला चाहिँ म आफूले आफूलाई सम्हाल्नै सकेन, एकदमै भक्कानिएर रुन मन लाग्यो मलाई।
यो चाहिँ हाम्रो बुवाको सिद्ध मन्दिर हो।
बुवालाई सम्झिएर एकदमै धेरै रोएँ म, मलाई सम्हाल्नै एकदम गाह्रो भयो कि। मम्मीले चाहिँ अगरबत्ती बालेर उ गर्दै हुनुहुन्छ, बुवालाई सम्झिँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ हामीले बनाइदिएका थियौँ बुवाको मन्दिर, दाइहरूले सबैले बनाइदिनु भएको। मेरो बुवा धामी झाँक्री हुनुहुन्थ्यो, सो त्यस कारणले गर्दा पनि हामी सबै हाम्रो अलिकति फरक परम्परा छ, फरक संस्कृति छ। र यहाँनिर चाहिँ हामीले यो मन्दिरमा चाहिँ मम्मीले पुण्यहरूमा आएर धुपबत्ती बाल्नुहुन्छ। र यति गरिसके पछाडि चाहिँ हामी बुवालाई सम्झियौँ र मैले मम्मीलाई बुवाको च्यानतर्फ पनि जाऊँ न भनेर भनिरहेको थिएँ। जुन ठाउँमा हामीले बुवालाई गाडेका थियौँ त्यो ठाउँमा चाहिँ मम्मी जान मान्नु भएन। अहिले नै त यसरी रुन्छिस्, पछि उहाँ गएपछि झन् कस्तो होला, भय पर्दैन भन्नुभयो। सो हामी त्यहीँबाट नै बुवाको मन्दिरमा पुगेर धुपबत्ती बालेर सबैजनालाई सम्झिएर हाम्रो माइला बुवा, ठुल बुवा, दाई, बाजे सबैको बनाइदिएका छौँ। यहाँनिर बिसौना उहाँहरूलाई सम्झिएर अगरबत्ती बाल्यौँ र केही समय पछाडि हामी फर्किन्छौँ।
त्यो बाजे त्यो नरबहादुर
बिचको होला तेरो बाजेको
हितिन बिचको केही देखिन्न, सबै मेटिया।
मूर्ति
अलि राम्रोसँग उसले लेखिदिए भए हुन्छ।
मूर्ति
यो के हो त फेरि?
यो पोखरातिर बोयो र उसको भिमसिंह आमाको र
के भयो? के
आमाको पोखरा पोखरी त्यो गरेर अब बिगार्दैछ
पोखरी रे चिनो बराबर।
यति बेला चाहिँ यहाँनिर पछाडि देखिराख्नु भएको छ सबैजनाको बिसौना हो। यो चाहिँ हाम्रो बुवाको लागि मन्दिर हो। र यहाँनिर चाहिँ बाह्रकुने दह देखिन्छ, हेर्नु त यहाँनिर मैले जुम गरेर देखाइरहेको छु हजुरहरूलाई, बाह्रकुने दह पनि देखिन्छ। र यो चाहिँ वन जङ्गल हो। र तपाईँहरूले यहाँबाट ऊ पारी गयो भने चाहिँ।
यहाँ चाहिँ पहिला जङ्गलै जङ्गल थियो, यहाँ अहिले कलेज बनेको छ।
त
यहाँ यो रुख पछि लगायो क्या नि, यो यत्रो कलेज बनिसकेछ हाम्रो गाउँमा।
त्यो चाइना
कहाँ होटल छ र? त्यही यति ठुलो बिल्डिङ कलेज बनेछ अहिले त यहाँ। पुरै पहिला बारी बारी जङ्गलै जङ्गल, अहिले त पुरा कलेज छ, यत्रो कलेज। यो चाहिँ घर यहीँ बनायो होला कि अहिले। यति ठुलो कलेज बनेछ अहिले, जङ्गलै जङ्गल बारी बारी थियो पहिला। यो चाहिँ मेरो गाउँ। यहाँ को बस्छन् मम्मी? पहिला तिनी कक्रेली आन्टीहरू कहाँ गयो त? बुढाहरूले बस्छन्? घर हाले छन्? अङ्कल कहाँ छन् त? भेट।
पहिला चाहिँ हामी पानी आउँदैन थियो घरमा, यहाँनिर चाहिँ पानी ल्याउन आउँथ्यौँ। यहाँ आस्न चाहिँ ट्याङ्की, यो चाहिँ ट्याङ्की, यहाँनिर चाहिँ पानी खोल्ने बन्द गर्ने। अनि यहाँनिर चाहिँ यो ट्याङ्की, यो ट्याङ्कीको पानी चाहिँ खान्थ्यौँ हामीले। पहिला चाहिँ घर घरमा पानी आउँदैन थियो। अनि हाम्रो घर चाहिँ ऊ त्यहाँ तल हल्का देखिरहेछ। यो चाहिँ गाउँ पुरै अहिले त यस्तो छ बर्खाको टाइममा। यहाँनिर यत्रो कलेज बनेको देखेर म अचम्म परेँ।